ओइ के गर्छ? बिहान जाडो हुन्छ थुर्र, राति पनि जाडो हुन्छ, यहाँ त गर्मी भन्ने फिलै हुँदैन। यही हो। र अहिले ओइ छ्या पात्दै हिँडेछ यो मान्छेले, पदुवा तँलाई पदुवा। त्यो मेरो साथीले बिहा पनि गरेर दुईवटा छोराछोरी जन्माइसक्यो। मेरो साथीको छोरा यत्रो भइसकेन, मेरो साथीको छोरा त छोरी त अझ योभन्दा ठुलो छ भने। मासु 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 नगर्नु होला रेसिपी फलो चाहिँ। मेरो मासुको रेसिपी एकदमै सिक्रेट राख्छु मैले, देखाउँदिनँ। Hello guys, welcome to my kitchen. पहिला मजाले यो मासुलाई रातो हुन्छ म भुट्छु। घरमै फलेको धनियाँ टिप्नु जानु लाग्छ। यस्तो गरेर चाख्छ नि त्यो नुन लागेन भने अब। गेडा फुल्न ए सरी फुल्न लाख सबै फुल के अरे सजिलो हुन्छ मम्मीलाई भनेर राइस कुकर ल्याइदिएको। राइस कुकर त थन्काएर राख्नुपर्छ घर। खाए है guys. Everyone, good afternoon and welcome back to my channel. And सबैलाई नमस्ते, it's me Ajay Shirish Magar. Yup guys, म चाहिँ छु आज मेरो गाउँमा। यो मेरो गाउँ यस्तो जङ्गल देखाएर चाहिँ मेरो गाउँ नभन्नु, मेरो गाउँ चाहिँ उतातिर छ। अहिले चाहिँ म छु घरको पछाडि साइडतिर। अनि हेर्नु न पछाडिको ब्याकग्राउन्ड, यो हो मेरो गाउँ। ए यतातिर चाहिँ सानो बाबु पनि छ। हेलो काले काले काले, ओइ काले, आऊ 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 आऊ, हेलो या नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ। म छु अहिले यतातिर, हामी चाहिँ अहिले जान लागेको। जाऊ तिमी घर जाऊ, जा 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 घर जा। अहिले चाहिँ हामीहरू, म चाहिँ अघि भर्खर हो घर आइपुगेको। योभन्दा अगाडिको भ्लगमा चाहिँ तपाईँहरूलाई देखाएकै छु। ओइ कस्तो दामी देखिरहेको छ पछाडिपट्टि। अनि योभन्दा अगाडिको भिडियोमा चाहिँ म उहाँ बुटोलदेखि आइरहेको भिडियो गराइरहेको थिएँ। सो यहाँ अहिले चाहिँ म घर आइसकेको पछिको भिडियो हो। सकेसम्म चाहिँ म तपाईँहरूलाई अपडेट गराउन खोज्छु होइन। मैले सक्दो मैले भ्याएसम्म तपाईँहरूलाई मैले हरेक अपडेट दिने कोसिस गर्नेछु। त्यही हो। र अहिले ओइ छ्या पात्दै हिँडेछ यो मान्छेले, पदुवा तँलाई पदुवा। अनि सक्दो चाहिँ मैले तपाईँलाई मेरो सबै भिडियो देखाउन ट्राई गर्नेछु। र हेर्नु अहिले चाहिँ मेरो मुख, मेरो भ्यू, मेरो गाउँमा लाग्ने घाम। म चाहिँ एक वर्षपछि आएको छु घर। र तपाईँहरूलाई वेदर हेर्नु न, ए वेदर भ्यू हेर्नु न पछाडि, मेरो घरको पछाडि पुरै, मेरो घरको पछाडि मेरो गाउँदेखि देखिने सबै भ्यूहरू। तर आज चाहिँ पुरै बादल लगाइरहेको छ, त्यही भएर त्यस्तो साह्रो राम्रो देखिरहेको छैन। र कुनै दिन म बस्दासम्म बादल हट्यो भने चाहिँ तपाईँले यहाँदेखि हिमाल पनि छ्याङ्ग यस्तो दामी हिमाल देखिन्छ। हिजो अस्ति घान्द्रुकमा गए जस्तो भिडियो देखिन्छ। यतैबाट हो कि आउन, हिजो जस्तै अस्ति नैको भिडियोमा घान्द्रुकमा देखाए जस्तो देखिन्छ। यहाँबाट पनि मजाले कस्तो राम्रो देखिन्छ। यप गाइज, अहिले चाहिँ हामीहरू जान लागेको छौँ चाहिँ मासु लिन। किन भन्दा अब हामी घर आइसकेपछि त मासु खानै पर्यो, मासु is favourite. उही उही हेर त काफल, उही काफल माथि देख्यौ रातो रातो, उही टिप्नु जानुपर्छ, अहिले टिप्नुपर्छ। अहिले पहिला उस लिएर आउनुपर्छ नि, काफल टिप्नुपर्छ। त्यहाँ हेर्नु काफल पनि रहेछ नि त, तर यहाँबाट त केही देखिँदैन, देखिँदैन देखिँदैन। र अहिले चाहिँ हामी जान लागेको छौँ पारिपट्टि, हाम्रो घरदेखि पारिपट्टि। त्यहाँ चाहिँ अङ्कलहरूले चाहिँ मासु बेच्नुहुन्छ, मासु काट्नुहुन्छ र प्लस कुखुराहरू पनि सिँगै सिँगै बेच्नुहुन्छ। अहिले चाहिँ हामीहरू त्यहाँ चाहिँ मासु लिन जान लागेको, काटेको मासु। अनि मासु ल्याएर खाने। अनि मासु चाहिँ मैले पकाउँछु आज, मेरो मासु हातको, मेरो हातको मासु पकाउने, मेरो मासु होइन, मेरो हातको मासु पकाउने। खान्छु, खुवाउँछु ल तिमीलाई। अनि सुन्नु न गाइज, यो साउन्ड सुन्नु न। सुन्नुभयो कस्तो मजा आउँछ यो साउन्ड। यो साउन्ड सुन्न म तर्सिरहेको थिएँ, तर्सिरहेको थिएँ। यो साउन्ड सुनेर मजाले बसेर आनन्द आउँछ नि होइन, च्याँ च्याँ च्यु च्यु च्याचु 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 गरेको कस्तो राम्रो हरियो देखेको पछाडि भ्यू त कति दामी देखिरहेको छ। र हाम्रो बाटो चाहिँ यो बाटो गाडी हिँड्ने बाटो है, यत्रो ठुलो बनाएको छ अहिले चाहिँ। यहाँबाट चाहिँ बाइकहरू गाडी हुन्छ। अनि तपाईँहरूलाई एउटा कुरा भन्छु, यो जुन ठाउँ छ नि, यो अहिलेको यो भिर जस्तो यो ठाउँमा चाहिँ मैले पहिलाचोटि स्कुटी लिएर आउँदाखेरि जतिचोटि म आउँछु त्यतिचोटि लडेको छु कि यो। यहाँबाट स्वाट्ट घुमाउनु पर्छ नि त, अनि घुमाउँदाखेरि यो पुरै सल्लाहको रुख छ नि त, अनि पुरै चिप्लिन्छ क्या। यस्तो ठाडै छ, यता हो कि बाटो ठाडै छ।
खासमा हाइट नपुगेर पल्टेको केही होइन, अरू नाटक नगर, हाइट नपुगेको थिएन होइन, खुट्टा टुङ्गो भयो।
चुप। त्यो त हो त। अनि एउटाले चाहिँ भिडियो खिची बसिरहेको छ। छिटो न, अहिले काफल टिप्ने हो के, काफल टिप्ने हो अहिले। कस्तो लागिरहेछ हेर न भ्यूहरू, यताउतिको नजरा।
रमाइलो लागिरहेछ ड्युटीबाट बिदा पाएर।
उसले त अघिसम्म चाहिँ के भन्दै थियो थाहा छ? ए यति बेला चाहिँ ठ्याक्क 11 बज्यो, अब चाहिँ ठ्याक्क ओपिडीमा जाने बेला भयो भन्छ। अनि फेरि एकछिनपछि 1-2 बजीतिर अब चाहिँ ठ्याक्क राउन्ड लगाउने बेला भयो भन्दै बसिरहेको हुन्छ। अब ऊ ड्युटीदेखि बाहिर छ र पनि अब यति बेला चाहिँ के भन्छ पेसेन्टलाई हेर्ने बेला भयो, यति बेला चाहिँ राउन्ड घुम्ने बेला भयो भनेर सम्झिरहेको छ। अब गाउँबाट के अरे आफ्नो कामबाट बाहिर निस्केपछि सकेपछि त आनन्दले फिल गर्नु नि, मजा लिनु नि। हेर न यताको ओखर, उयो पुरै ओखर हो। मलाई नि कति धेरै के त्यो पहिला उतातिर हुँदाखेरि के भन्छ अरे, अब त्यो जापानमा हुँदाखेरि त काफलहरू देखेको थिएन नि त। अनि तर मलाई चाहिँ नेपाल आएर पनि कति काफल खानु मन लाग्यो, तर म नेपाल आइसक्दाखेरि चाहिँ त्यो काफलहरू सबै सकिसकेको रहेछ कि सिजनै सकिरहेको सकेको छ। तर छ यार काफल, यहाँ पनि छ कि काफल छ यार, अझै काफल छ। मैले उतातिर बुटोलमा चाहिँ काफलहरू कुनै पनि पाएन, काफलहरू लिएर आएको थाहा पाएन, तर यहाँ चाहिँ काफल रहेछ। अब म रुखमै बसेर रुखमै गएर टिपेरै खान्छु, रुखकै अर्ग्यानिक खान्छु होइन। अहिले तपाईँहरूलाई मैले रुखमा चढेर काफल टिपेर खाएको पनि देखाउँछु अहिले यही भ्लगमा। अहिले एकछिनपछि हामी पहिला मासु लिएर आउँछौँ, मासु लिएर घर ल्याएर छोड्छौँ, छोड्दैनौँ, पहिला मासु ल्याएर आएर बाटैमा काफल टिपेर खान्छौँ, अनि बल्ल घर जान्छौँ, अनि बल्ल मासु खान्छौँ। मलाई मुखमा रसाइसक्यो यार, त्यो काफल देखेर कस्तो मिठो देखेको, रातो रातो ढेल परेको छ। उफ थकेला यार हिँड्दै आएको त। उसले फोटो खिच्न लागिरहेको छ। यहाँबाट ठ्याक्क मजाले सनसेट भएको देखिन सकिन्छ क्या, हेर्नु न मजाले सनसेट भइरह। यहाँ बस्यो भने के देखिन पाइन्न, सनराइज भएको देख्न पाइन्छ, यताबाट सनसेट भएको देख्न पाइन्छ। डाँडामा घर भएको फाइदा नै यही हो त, सनसेट भएको नै मजाले देख्ने, सनराइज भएको नै मजाले देखिने, सबै कुरा मजाले हुने, मजा आउने, चिसो शीतल, रातिमा सिरक ओढेर सुत्न पाइने। बिहान जाडो हुन्छ थुर्र, राति पनि जाडो हुन्छ। यहाँ त गर्मी भन्ने फिलै हुँदैन। इफ दिउँसोमा मात्र हो, त्यो दिउँसोमा एकदम चर्को घाम लाग्यो भने चाहिँ गर्मी भएको फिल हुन्छ, नत्र त गर्मी छ छैन भन्ने थाहा नै हुन्न। जाडोको बेला पनि दिउँसोमा मजाले घाम लगाइदिन्छ के, अनि त्यस्तो जाडो दिउँसोमा घाममा बसेर बसिन्छ नि, त्यो राति र बिहान मात्र चाहिँ अलिक जाडो, बेसी जाडो हुने हो, नत्र त्यस्तो जाडो भयो, दिउँसभरि जाडो भयो, आछु आगो तापेर बसौँ भन्ने जस्तो फिलै हुँदैन क्या त्यो जाडोको बेला पनि गर्मीको बेला पनि। उफ गाडी आयो, ओइ कता जाने हो यो त। ओके दाइहरू पो रहेछ। ल दाइ ल, केले लगेन कुखुरा? सेल पनि आयो। ओहो ए यो मान्छे चाहिँ को हो, को हो यो मान्छे चाहिँ को हो? के हो यार पारा? बोका लग न त, बोका काटिदिउ गएर। ओइ के गर्छ यो मान्छे? ओइ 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 बाउ लागेको के छ? यता काटिदेऊ न यार।
यो मेरो साथी हो, यो मेरो सँगै पढेको। नगर क्या, नगर के, मेरो यो मेरो सबैभन्दा मिल्ने साथी हो।
तिमीले फटाहा काम नगर है।
के छ, सन्चै छौ? यो मेरो साथी हो, हामी सँगै पढेको 10सम्म। एकछिन, एकछिन, पहिला एकछिन मलाई भन्ने त नि, मलाई डिस्क्रिप्सन गर्न देऊ के। एकछिन, रोक न एकछिन। यो मेरो साथी हो, ल जा हेर्न। यो मेरो साथी हो, सुन न, मेरो कुरा सुन कि पहिला। यो मेरो साथी हो, यो मेरो साथीले बिहा पनि गरेर दुईवटा छोराछोरी जन्माइसक्यो।
तिमीले बिना बिहा
अनि यो मान्छेले बिहा पनि गरिसकेर छोराछोरी पनि पाइसकेको छ, तर मैले चाहिँ बिहा गरेको छैन है।
ल।
ओके, मैले कहाँ बिहा गरेको छु? ओके, रोक, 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 ल, कसरी हेर्छु ल।
हेर्ने होइन?
आफ्नो मुख हेर न त ल।
गिफ्ट।
ओइ, के गर्छ त्यहाँ? अनै छ।
कौन हो यो?
अनै छ, होइन, त्यो होइन, त्यो होइन, यो अफ गर।
अफ गर। ल।
ए, ला, ला,
अब बँदेल हेर बरु।
बँदेल ल्याऊ। यसले भिडियो गराउनु दिएन, हेर, झन् तिम्रो घरको झन् भिडियो गराउँछु तिम्रो, होइन, यहाँ अर्को फोनबाट गराइरहेको छु नि।
तिम्रो फोनबाट गराउने त गिफ्ट भइहाल्यो नि।
अँ, हेर न, मेरो त क्यामेरा लिएर गिफ्ट भयो अरे। खै कहाँ छन् भाउजू? काइलामा। नमस्ते काइलामा।
नमस्ते, नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु। भाउ लिएर आएको?
होइन, भाउजू त आउनु भएन। मेरो साथी अस्ति नै पनि आएको थिएँ, आएको थिएँ क्या?
है,
ला, मेरो त्यो देऊ, म कि भिडियो गराउँछु के?
यो त गिफ्ट हानेको किन दिनु त?
यो मान्छे हेर्न।
मोबाइलबाट गराउनु।
फिर्ता पाएँ, मेरो सम्पत्ति फिर्ता पाएँ मैले फाइनली।
तिमीले फेरि पाउन्न त्यो फिर्ता, फेरि निराशजनक कुरा गर्यौ कि।
ओइ, हिमाल पनि देखियो यार यहाँबाट, हेर ऊ, दामी मजाले हिमाल देखिरहेछ। अन्त बिहानमा चाहिँ देखिन्छ है मजाले। यहाँबाट चाहिँ दामी देखिन्छ, हाम्रो घरबाट भन्दा नि यहाँबाट चाहिँ मजाले देखिन्छ, डाँडा भयो नि त यो।
धेरै निराशजनक कुरा सुनायो यार त्यहाँ।
के भइरहेछ नि? को कोसँग कुरा हुन्छ नि तिम्रो? को कोसँग कुरा हुन्छ नि?
म कोहीसँग हुन्न।
कोहीसँग हुन्न?
म यही भूत लाउने काम मेरो यही हो यार।
मणिहरूसँग, विक्रमहरूसँग कोहीसँग कुरा गर्दैनौ?
हुन्न यार, जाँठो सालेर कमाउने भएपछि साला गर्दैन यार।
ए सुन है केटाहरू, तिमीहरूले यहाँबाट इफ तिमीहरूले क्यामेरा, ए यो भिडियो, मेरो भिडियो हेर्छौ भने चाहिँ याद गर तिमीहरूले, होइन? यहाँ भनिदेऊ बिच्ने। तिम्रो साथीले कमाउने भएपछि साथीलाई बिर्सिन्छस्?
सालेहरूले यार भुले यार।
यहाँ याद गरिराख, ए सुनिराख है, बिर्सिन्छस् साथीहरूलाई।
सबभन्दा खराब काम मैले गरेँ, कुखुरा भूत लाउने।
के यो खराब काम कहाँ हो? सबैभन्दा राम्रो काम, बेस्ट काम। अर्काको उसमा नगरिकन आफ्नो मनमर्जीले गरिराख हो।
भन्थे केर्सिङ सरले होइन र?
हँ?
केर्सिङ सरले होइन र?
के?
कुखुरा भूत लाउने गर्ने भन्दा अरू काम गर्दिन तिमीहरूले भन्थे।
ए हो र, म त बिर्सेँ यार। तर यो काम आफ्नै घरमा हेर न, आफ्नै घरमा बसेछौ मजाले, आफूले जे मन लागेको त्यही गरेको छौ, जे मन लाग्यो त्यो खायो। अर्काको के भन्छ, अर्काले यो गर त्यो गर भन्नु परेन, होइन? हो किन भनिदेऊ? हो हो हो। हेर त्यहाँ पछाडि बारुला है त्यो अरिङ्गालहरू। ए केटो, को हो यो? तिम्रो छोरा हो? हँ? हो? हो? यहाँ आऊ न, यहाँ आऊ न, यहाँ आऊ न। हेर त, मेरो साथीको छोरा यत्रो भइसक्यो। मेरो साथीको छोरा त, छोरी त अझै योभन्दा ठुलो छ भने, होइन? तिमी जस्तो त छैन है त, ए बिच्ने। ओए, यता आएर। तिम्रो बाबा हो? बाबा हो? हो कि नै? हो। हो। तिम्रो नाम के हो? हँ?
जगत हो मेरो नाम।
जगत हो मेरो नाम।
अँ, जगत हो। ए, ल जाऊ। हेर त, छोराले छोरा हेर, मेरो साथीको छोरा, मेरो साथीको छोरा। म चाहिँ म आफै बच्चा जस्तो भएर हिँड्छु। मेरो साथीको छोरा, दुईवटा छोराछोरी यत्रो भइसक्यो, म चाहिँ म आफू जस्तो बच्चा जस्तो भएर हिँड्छु। हामीले चाहिँ मासु लिएर आइसक्यौँ, मासु लिएर देखाइदियो मासु। 1 केजी मासु, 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 मासु। यहाँ हामी चाहिँ मासु लिएर आयौँ। अब चाहिँ ठ्याक्कै यो मासु लगेर घर गएर पकाउने। हामीले चाहिँ अघि नै त्यो के भन्छ नि, उस खाने भनेको थियो, के अरे, काफल खाने भनेको थियो। काफल चाहिँ अब ठ्याक्क अहिले चाहिँ नहुने भयो, किन भन्दा साँझ भइसक्यो, रात भइसक्यो नि त। अहिले घर भोलि एकैचोटि डाइरेक्ट भोलि गएर मासु लिने भने कत्रो बेसरी कराएको भए यो गुवा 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 गर्दै। ए, म चाहिँ त्यस्तो मासु लभर होइन यो मान्छे जस्तो।
सुन, आज के गर्नुपर्छ, मसलालाई भुटेर
नसिकाउ मलाई।
रोस्टेड मसला गराएर पिस्ने ताजा ताजा।
मलाई सिकाउँछौ यार तिमीले।
प्लस
जसले चाहिँ मासु पकायो भने हेल्दी मासु बनाउँछ।
राम्रो हो नि।
उसले मासु
डक्टरले हेल्दी मासु त बनाउँछ नि।
हेल्दी मासु टर्लङ्ग झोल गराउनेवाला मासु बनाउँछ जसले चाहिँ।
डक्टर भएपछि हेल्दी मासु। मेरो मासु भनेको बिरामीले खाने जस्तो हेल्दी हुन्छ।
मेरो मासु भनेको चाहिँ कसले खाने जस्तो हुन्छ?
छिटो हिल हुन्छ। तिम्रो मासु भनेको बिरामी गराउने मासु।
बौला। ओके गाइज, हामी चाहिँ अब घर जान्छौँ, त्यसपछि मासु बनाउँछौँ अनि त्यसपछि खान्छौँ। तपाईँहरूलाई आज हामीले अर्ग्यानिक चुलोमा मासु बनाएर पकाएको देखाउँछौँ है।
आज रेसिपी फलो गर्नु होला।
नगर्नु होला रेसिपी फलो चाहिँ। मेरो मासुको रेसिपी एकदमै सिक्रेट राख्छु मैले, देखाउँदिनँ यस्तो यस्तो भनेर भन्दा नि भन्दैन। त्यो साउन्ड सुन्नु न पछाडि ग्याङ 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 गरेको मजा नै आउँछ अनि कति बेला त रिस पनि उठ्छ। अस्ति नै एक्चुली भिडियोमा एकजनाले भन्नुभएको थियो कि मेरो यही गाउँको भिडियोमा गराएको थिएँ, त्यो पछाडिको साउन्ड सुन न कस्तो मजा आउँछ, यो साउन्ड सुन्न म कस्तो तर्सिरहेको थिएँ भनेर भन्थ्यो कि त्यो एकजना मान्छेले कमेन्ट गर्नुभएको थियो कि उहाँले, त्यही फिल अहिले त्यही याद आयो कि मलाई ठ्याक्क साउन्ड सुनेर बाहिरको। बिजोग भएछ, बिजोग छ। यो खास घर बनाउनमा के अरे सजिलो हुन्छ मम्मीलाई भनेर राइस कुकर ल्याइदिएको। राइस कुकर त थन्काएर राख्नुभएको छ घर, त्यही आगोमा बनाउँदै बस्नुहुन्छ बस भएर चाहिँ मम्मी। राइस कुकर त पुरै बिजोग भएर पुरै धुलै धुलो भएर यहाँ पुस्दैछु अहिले घर आएर बल्ल। मम्मीलाई युज गर्नु है भनेर अब सजिलो हुन्छ। अब ए राई के अरे उसमा लाइनमा पकाएपछि राइस भात बसाइदिने अनि उता चाहिँ तरकारी आगोमा धेरै बस्नु पर्दैन, तरकारी आगोमा पकाउने भनेर राखिदिएको। यस्तो रे माथि पुरै बक्सभित्र राखिराख्नु भएको रहेछ, पुरै धुलै धुलो थियो, मैले यहाँ पुसेर भ्याएँ अहिले चाहिँ। अब चाहिँ यो युज गर्ने हामीले ठ्याक्क राइस कुकरमा चाहिँ भात बसालिदिन्छौँ अनि त्यसपछि मासु बनाउनु लाग्छौँ। बाबाले चाहिँ उस काट्दै हुनुहुन्छ, प्याज र टमाटर काट्दै हुनुहुन्छ। Hello guys, welcome to my kitchen. यो हाम्रो सानो किचन, अर्ग्यानिक किचन। र अहिले चाहिँ मैले पकाउन लागेको छु मासु। 1 केजी मासु लिएर आएको छौँ हामीले, यो चाहिँ ब्रोइलरको। अनि बाबाले चाहिँ पहिल्यै रेडी गरेर राख्नुभएको छ प्याज र टमाटर। अनि यहाँ चाहिँ हामीले तेल हालिसक्यौँ। अब मैले मासु परपर भुट्छु, बाबाले देखाइदिनु। बाबाले चाहिँ लसुन फुक्दै हुनुहुन्छ। बाबा लजाउनु भयो, बाबा लजाउनु भयो। अनि मसला नि लिएर आएको थियौँ हामीले उहीँबाट। अब चाहिँ मैले मासु बनाउँछु टक्क लाएर। झैँ आगोमा पकाएको मासु खाने आज, आगोमा पकाएको। पहिला मेरो रेसिपीमा चाहिँ सबैभन्दा सुरुमा यो लसुन प्याज केही पनि हाल्दैन क्या, के टमाटर लसुन केही हाल्दैन। पहिला मजाले यो मासुलाई रातो हुन्जेलसम्म भुट्छु।
रातो भुट्नु
बल्ल।
हाल्नु है मसला उहरू प्याज लसुन।
मासुमा त हाम्रो बाबा पनि डेन्जर हो नि फेरि। बाबाले के भन्छ भने घरमा मासु पाक्यो भने बाबाले पकाउनुहुन्छ, मम्मीले नि पकाउनु भयो भने तिमीले जस्तै हो, हेल्दी मासु पकाउनुहुन्छ, झोल टर्लङ्गै हालिदिनुहुन्छ। मम्मीको नि हेल्दी मासु हुन्छ, बाबाको मासु ल्यायो भने चाहिँ बाबाले बनाउनुहुन्छ, अनि कि त म भयो भने मैले बनाउँछु, मिठो बनाउँछौँ हामीले।
हामीले।
किरणले नि मिठो बनाउँछ।
रमाइलो।
भनेपछि हाम्रो सबै केटाहरूले सबैले मिठो बनाउँछ मम्मीले बाहेक। तर मम्मीले चाहिँ अरू तरकारीहरू चाहिँ मिठो बनाउनुहुन्छ।
उसले जान्दैन मम्मी त।
जति सिकाए नि जान्नु हौ मम्मीलाई त। अब यसलाई ट्याक्क लगाएर छोडिदिने एकछिन, पर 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 भुट्टिन्छ, रातो हुन्छ। अनि त्यसपछि ल्याएर प्याज हाल्ने, त्यसपछि मसला हाल्ने अनि टमाटर।
पर्दैन नेटवर्कमा नभएर हुन्छ।
यता हाम्रो मासु भुट्दैछ, यताबाट आगो बल्दैछ। अनि यहाँ हाम्रो मम्मीले पहिल्यै भात पकाइसक्नु भएछ, तर भात चाहिँ अलिक गिलो भएर हामीले फेरि अर्को राइस कुकरमा भात बसालेको छौँ। अनि त्यसपछि बासमती राइस। के हो यो? को हो यस्तो? से दाउरा यतातिर ठ्याक्क दाउरा छ नि, दाउरा बाल्दै। प्याज, अब यो पनि घरमै फलेको प्याज हो नि फेरि। ए
सबै सानो सानो बिनेर राख्यो मम्मीले।
सबै। ठुलो चाहिँ के गरेको त नि?
छ माछा।
ए ठुलो राखेको? अनि ठुलो कहिलेको लागि राखेको त नि?
यता छ नि त, पहिला सानो खान्थ्यो मम्मीले, सानो पहिला खानु भने सानो
पहिला सानो खाने रे अनि ठुलो खाने रे, के होला लास्टमा खाने हो।
सबै सानो ल्याएछ सानो।
पहिला सानो खाने अनि पछि ठुलो खाने, अनि त्यो पछि त त्यो ठुलो के थाहा पछि ढुसी ए के भन्छ अरे पुङ के भन्छ त्यो हुन्छ है, दाना जान्छ है।
कुन केही दिन लाग्छ, एक साललाई हुन्छ केही दिन।
हामीलाई चाहिँ यहाँ चाहिँ प्याजहरू लसुनहरू केही किन्नै पर्दैन, टमाटर मात्र, टमाटर किन्न पर्छ है बाबा,
टमाटर लोकल खायो भने छ, लोकल मसिनो।
मसिनोवाला सानो सानोवाला खायो भने हुन्छ, त्यो चाहिँ धेरै खायो भने अमिलो हुन्छ भनेर चाहिँ बाहिरबाट किन्न पर्ने भनेको तेल नुन अनि त्यही हो, बेसार पनि घरै हुन्छ, अदुवा लसुन सबै घरै हुन्छ, तेल पनि घरै हुन्छ
अमिलो हुन्छ, मासुमै मात्र राम्रो हुन्छ।
उता आएछ यहाँ।
सब। अनि चामल किन्नुपर्छ त्यति हो। बौला हाम्रो प्याज हाल्ने बेला आयो, अब चाहिँ प्याज हाल्ने ट्याक्क लगाएर। प्याज मात्र कता छ लु। घरमै फलेको धनियाँ टिप्नु जानु लाग्छ। ए टन्नै रहेछ त, फुलिरहेको त नि।
फुल पातमा फुटिन्छ।
ए म त के भन्ने यो सँगै जरैसँग उखाल्थेँ नि।
जरा फाल्न पर्छ।
ए यो उस गर्ने हो, उमार्ने हो, गेडा गराउनु। गेडा फुल्न ए सरी फुल्न लाख सबै फुल गेडा फुल्न आएर फुल फुलेर गेडा हुन लाख भन्छु भनेको उल्टो बोलेछ। अनि हो टन्नै रहेछ बन्दैन त, हेर त यहाँ, ओहो नि कति धेरै हो।
अझ पैसा त्यो ठुलो ढुङ्गा उठ्यो हेर त ठुलो उठ्यो
ए यो चाहिँ हाम्रो बन्द धनियाँ अलिक ठुल्ठुलो टिपौँ है यहाँ पत्ता हो यसरी, हो यसरी। यो चाहिँ पात पात टिप्ने हो। यो चाहिँ अलिक कडा, यो चाहिँ चटनीसँग खान त दामी हुन्छ नि, महँगो बसाउँछ नि मजाले। हो यो त पड्किन्छ पो त पटाक पुटुक। अब धनियाँ काट्नु पर्यो। यस्तो गरेर चाख्छ नि त्यो नुन लागेन भने, अब नुन लागेको छैन यसमा। अब नुन थप्नु पर्यो। अब नुन हेर, नुन थप्छ हामीले।
दुइटा वरिपरि पुग्छ, दुइटा हाल्नु।
यसरी हाम्रो ग्रेभी मासु रेडी भयो। अब यसमा ट्याक्क लगाएर यसरी ट्याक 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 ट्याक, यसलाई के भन्छ, टिक के भन्छ अरे,
धनियाँ गार्निस।
रेडी भयो। आगोमा पकाएको मासु रेडी भयो। अनि यसलाई ट्याक्क ढाकिदिने अहिले एकछिनपछि।
यसो बनायो भनेर आराम।
अनि हाम्रो भात पनि रेडी भइसकेको छ, राइस हामी देखिरह। के भयो त्यो बाबा उसमा हाल्यो हुन्छ के, उसो लोटामा खायो हुन्छ, लोटा भयो हुन्छ, पर्दैन। मासु कति राख्ने बाबा? मासु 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 त्यसै मुखमा खाएकै छैन त्यसै
दामी भयो।
साँच्चै नुन त लगाएन नि।
मजाले लाग्यो।
भात खाए है गाइज, दामी भएछ, मिठो भएछ। खाऊ ल, खाऊ खाऊ खाऊ, तिमीहरू पनि खाऊ। कस्तो लाग्यो खाना?
मिठो मिठो मिठो।
तर खासै मिठो लागेन मलाई चाहिँ, किन भन्दा त्योभन्दा अझै बेटर बनाउन सक्छु मैले, तर खासै मिठो लागेन। नेक्स्ट टाइम मिठो बनाउँछु ल अझै।
Okay guys, thank you so much for watching this video. अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ, यसरी नै माया गर्नु। इफ तपाईँ कोही नयाँ हुनुहुन्छ भने it's me Ajay Suresh Magar and do subscribe. ए कोही पुतली आएको यार। सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you so much and like पनि गर्नु होला मेरो भिडियोलाई। Thank you, bye bye.